नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजेश ऐराज, एक अध्येता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा परिवर्तन पटक पटक भएको छ। मानिसमा यी परिवर्तनहरूले सम्बोधन गर्यो भन्ने लागिरहेको छैन, तदर्थमा चल्छ भन्ने कसैलाई विश्वास छैन, ठ्याक्कै खुट्टिएर विकल्प यो हो भन्ने पनि देखिँदैन। यो खतरनाक अवस्था हो कि स्वाभाविक हो भन्ने प्रश्नदेखि लिएर निरन्तरको राजनीतिक अस्थिरता, यसले ल्याउन सक्ने परिणाम, यही वरिपरि केन्द्रित रहेर यसले सम्बोधन गर्नुपर्ने कैयौँ विषयहरू छन्। आज म उहाँसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। अब म कहाँबाट प्रवेश गरेँ भने यसो हेरियो, पञ्चायतमा कहिल्यै भोट हाल्ने अवसर प्राप्त भएन, किनभने उमेरका कारण, अनेकौँ कारणले। बहुदल 46 सालमा आयो, त्यसपछि अहिलेसम्म 34 वर्षको हामीले, अर्थात् मेरो जीवनले प्रजातान्त्रिक अभ्यासलाई नजिकबाट बुझ्ने प्रयत्न गर्यो। कहिले भोट हालियो, कहिले हाल्दै हालिएन, समयले पनि साथ दिएन। अनि फेरि 62-63 सालमा गणतन्त्रमा मुलुक प्रवेश गर्यो। प्रजातन्त्र पहिले भन्थे, पछि लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। यो 17 वर्ष भयो। 7वटा संविधान पढ्यौँ हामीले। म कानुनको विद्यार्थी, तपाईँ पनि कानुनको विद्यार्थी पनि पढ्नुभयो। यो समग्र हेर्दा मानिसमा यत्र तत्र सर्वत्र सर्वसाधारण कर्मचारी, राजनीतिक मानिस, सामाजिक अभियन्ता, विविध विधाका लब्ध प्रतिष्ठित मानिसहरू सबैमा असन्तुष्टि देखिन्छ। रोल मोडल कोही देखिँदैन। नेपाली समाजका खास गरी राजनीतिक वृत्तका मानिसहरूलाई रोल मोडल मान्न छोडेका छन्। अर्थात् म यस्तो हुन्छु, यो नेता जस्तो, कसैले त्यो आश गर्दैन। त यस्तो अवस्थामा के हुन्छ सुनौ त।
जब राजनीतिको केन्द्र देश नभएर विदेश हुन्छ, जब नेता सिद्धान्तभन्दा बाहिर गएर सत्ताका लागि मात्रै राजनीति गर्छ, जब नेतृत्वहरू लिडरको रूपमा नआएर डिलरको रूपमा आउन थाल्छन्, जब बुद्धिजीवीहरू ज्ञानी मान्छेको रूपमा नआएर ज्ञान पापीको रूपमा प्रस्तुत हुन थाल्छ, जब सञ्चार माध्यम आइनाको रूपमा नआएर लेन्सको रूपमा देखिन थाल्छ, तब समाजमा विग्रहका कुराहरू देखिन्छन्। देशभित्र नागरिकहरू असुरक्षित हुन थाल्छ। जात, धर्म, वर्ग, क्षेत्र, गोत्र र भूगोलका आधारमा एक आपसमा लड्न थाल्छ वा लडाइन्छ। त्यसका प्रधान कारण चाहिँ के हो भने हामी कहाँ देश र जनता केन्द्रित राजनीतिको प्रारम्भ नै भएन। सधैँ जुन जुन शीर्षकमा दल खोले पनि
के केन्द्रित हुन थाल्यो? के केन्द्रित?
विदेश केन्द्रित हुन थाल्यो।
विदेश केन्द्रित सुरु
सुरुदेखि नै हाम्रा देश
किन ऊ हुन्छ? यो देश छ, यो देशका नागरिक छन्, त्यसकारण उसलाई राष्ट्रपति प्राप्त छ, प्रधानमन्त्री प्राप्त छ, मन्त्री प्राप्त छ। अब गन्ती गरेर नि साध्य छैन कति मन्त्री हुन्, को को छन् त्यो पनि पत्तो छैन। त सबै चिज उसलाई गुजाराको, उसलाई प्राप्त हुने गौरव, त्यो सबै चिज यो देश छ, यो देशका नागरिक छन्, तिनले मत जाहेर गरेका छन् र उसलाई प्राप्त छ। त्यसका बावजुद पनि उसको लोयल्टी अर्थात् विदेश परस्त किन हुन्छ?
आत्मसम्मान गुमिसकेका र सत्ताका लागि सर्वस्व बुझाउने जुन सोच प्रारम्भ भयो, यहाँले कार्यक्रमको प्रारम्भमै उठाउनु भएको यावत कुरा जुन छ, यी सबैलाई हेर्नुभयो भने आखिर यो समस्या किन आयो भने हेर्नुभयो भने यो 2003 सालदेखि अहिलेसम्म
विक्रम सम्वत 2003 साल
देशका विरुद्धमा दलहरू सक्रिय भए, देशभित्र राजनीति गर्नु छ, तर देशमा त्यो दल देखिँदैन थियो पहिला। आम नागरिकको हत्या गरेर क्रान्ति गर्ने दलहरू जन्मिए। देशका खोला नाला बेचेर, भाडामा लाएर, अर्काको जिम्मा लाएर सत्ता प्राप्ति गर्ने दलहरू देखिए। निर्वाचन आयोग नेपालमा दर्ता छ, तर निर्वाचन खर्चका लागि विदेशीहरूको पाउँ पूजा गरेको देखिए। जसरी पनि गुट परिवार सञ्चालन गर्ने, दललाई आधार बनाउने, देशलाई माध्यम बनाउने सोचहरू देखिए। जुन कुरा एउटा राजनीतिक नेताले गर्नै हुँदैन, अनैतिक व्यवहार, विदेश प्रस्थ नीति, त्यही कुरालाई मूल मन्त्रको रूपमा लिएर हिँडे। समग्रमा तपाईँले हेर्नुभयो भने हाम्रो देशको समस्यालाई मूल कारण चारवटा भेट्नुहुन्छ।
अब जस्तै
एउटा देशका विरुद्ध दलहरू सञ्चालन भएको देख्नुहुन्छ, अर्को सरकारका विरुद्ध, राज्यका विरुद्ध सरकार सञ्चालन भएको देख्नुहुन्छ, नीतिका विरुद्धमा नेताहरू सञ्चालन भएको देख्नुहुन्छ र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालन भएको देख्नुहुन्छ। पार्टीमा कार्यकर्ताहरू भेट्नुहुन्न तपाईँ, पार्टीमा भक्तहरू भेट्नुहुन्छ। विवेक बन्धक राखेर दलको सदस्यता लिएका बुद्धिजीवीहरू भेट्नुहुन्छ तपाईँ, जसले आफ्नै देशको अहितमा अभिव्यक्ति दिइराखेको हुन्छ, आफ्नो नेताले गरेका कुकर्मलाई सत्कर्म हो भनिराखेको हुन्छ, अर्का पार्टीको नेताले गरेको सत्कर्मलाई पनि कुकर्म हो भनेर दाबी गरिराखेको हुन्छ। अर्थात् सत्यभन्दा पर भ्रममा आफू पनि बस्ने, जनताले पनि भ्रममा राख्ने। मूल कुरा भनेको देश र जनता हो। राजनीतिको आधार पनि त्यही हुनुपर्थ्यो, लक्ष्य पनि त्यही हुनुपर्थ्यो, तर हामी कहाँ भएन। हामी कहाँ चाहिँ दलतन्त्रलाई प्रजातन्त्र भन्यौँ, दलतन्त्रलाई लोकतन्त्र भन्यौँ, दलतन्त्रलाई गणतन्त्र भन्यौँ। यो विशुद्ध दलतन्त्र हो। हाम्रो देशमा प्रजातन्त्र पनि आएन, लोकतन्त्र पनि आएन, गणतन्त्र पनि आएन। तपाईँ सम्झिनुभयो भने अहिले पनि अधिकांश दलपतिहरू म पानी दिन्छु भन्ने शब्द प्रयोग गर्छ, बाटो दिन्छु भन्ने शब्द प्रयोग गर्छ, रोजगारी दिन्छु भन्ने शब्द प्रयोग गर्छ। दिन्छु भन्ने शब्द प्रयोग गर्नु भनेको त्यो मेरो मालिक हो, दाता हो। यदि जनसेवक हो, जनप्रतिनिधि हो भने हामी त्यो व्यवस्था मिलाउँछौँ भन्नु पर्थ्यो। तर उनका दम्भ, उनका अभिव्यक्ति, उनका शैली, देश हरिकङ्गाल भइसक्यो, तर उनका सेवा, सुरक्षा, उनका शर्तहरू तपाईँले हेर्नुभयो भने हाम्रो देशमा एउटी आमाले स्वस्थ बच्चा जन्माउन राम्रो अस्पताल भेट्नुहुन्न तपाईँ, तर दलपतिहरूलाई टाउको दुख्यो भने विदेश गएर हप्तो बसेको र त्यसको बिल राज्यले बेहोरेको पाउनुहुन्छ। यो देश सुरुदेखि नै by the leader, for the leader, to the लिडरमा मात्रै सीमित बस्यो। कहीँ पनि जनता आएन, कहीँ पनि माटो हटाएन, सधैँ देशका विरुद्धमा कन्सपिरेसी भयो। फेरि मेरो बुझाइ के हो भने देश र जनताका विरुद्धमा रहेका सङ्गठित समूह जसले आफूले राजनीतिक दल भन्छ, त्यहाँभित्र विवेक बन्धक राखेका विद्यार्थीहरू छन्, विवेक बन्धक राखेका महिलाहरू छन्, विवेक बन्धक राखेका युवाहरू छन्, विवेक बन्धक राखेका बुद्धिजीवीहरू छन्, विवेक बन्धक राखेका कृषकहरू छन्। तपाईँले कहिले सुन्नुभएको छ यो सबै पार्टीमा विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालयलाई यसरी बनाऊ, यो शिक्षक हामीले पढाउन आउँदैन, हाम्रो यो कोर्स हुनुपर्छ भनेर संवाद कहिले सुन्नुभएको छ?
विवेक बन्धक यी तपसिलका यी तपाईँले भनेका विविध विधाका मानिसहरू के कारणले राख्छन्, के चिजले उनीहरूलाई बन्धक राख्न बाध्य बनाएको छ?
पहिलो कुरा त स्वार्थ।
सच्चिने सम्भावना छैन तदर्थमा।
तत्कालै देख्दिनँ म। तपाईँ सम्झिनु न, सबै पार्टीसँग महिला सङ्गठन छ, तर आज हाम्रो देशको बिग फाइभ को चयनमा एकजना महिला नहुँदा कुनै महिला सङ्गठनले बोल्यो? राष्ट्रिय सभाको अध्यक्ष भाइले बनाउनुको साटो त त्यहाँ एकजना हुनुहुन्थ्यो त, त्यही पार्टीको हुनुहुन्थ्यो नि, सक्षम महिला हुनुहुन्थ्यो नि, कसैले बोल्यो? कुनै पुरुष सङ्गठनले, कुनै अधिकारवादी सङ्गठनले यो गलत हुँदैछ, तपाईँकै पार्टीमा लेखेको छ समावेशिता, यो देशको संविधानमा लेखेको छ समावेशिता, तपाईँ 25 वर्षदेखि समावेशिता र परिवर्तनको भाषण दिँदै हुनुहुन्छ भनेर कसैले उनको अनुहारमा ऐना देखाउन प्रयास गर्यो?
नेताको गुलामी भनेको राजनीति होइन,
के नीति हो त्यो? नेताको गुलामी के नीति हो?
त्यो अचम्मको अभ्यास छ हाम्रो देशमा। राजधर्म के हो, राजनीति के हो, त्यो विषयमा न बुद्धिजीवीहरूले प्रष्टता देखाउँछ, न सञ्चार माध्यमले प्रष्टता देखाउँछ। तपाईँ हेर्नु न, अदालतले भ्रष्टाचारी करार गरेको व्यक्तिलाई प्रदेश सरकारले बजेट दिन्छ र एउटा पूर्व प्रधानमन्त्रीले गएर उद्घाटन गर्छ, तर त्यो पार्टीले त्यो पूर्व प्रधानमन्त्रीलाई एक वचन पनि स्पष्टीकरण सोध्दैन कि तपाईँको यो कुकर्मले गर्दाखेरि पार्टीको छवि बिग्रियो, भोलि इतिहासमा हामीले जवाब दिनुपर्छ, भोलि नयाँ पुस्ताले हामीलाई सोध्छ कि पार्टीको नेताको शालिग पार्टीको खर्चले बनाउने हो कि राज्यको खर्चले बनाउने हो? भ्रष्टाचारी करार गरेको व्यक्तिलाई राज्यको कोषबाट शालिग बनाउनु मिल्छ कि मिल्दैन? राष्ट्र निर्माताको शालिग भत्काउने र भ्रष्टाचारीको शालिग बनाउने, देशमा औद्योगिक क्रान्ति ल्याएको कोही पूर्व राजाको शालिग भत्काउने र जँड्याको शालिग बनाउने, यो के अभ्यास हो? यो देशलाई तपाईँले के सन्देश दिन खोज्नु भएको छ? तपाईँ यदि नेता हो भने तपाईँले देखाएको चरित्र, तपाईँको सोच, तपाईँको शैली के देखाइराखेको छ? परिवर्तन मुखमा मात्र ल्याएर भएन, व्यवहारमा ल्याउनु पर्यो, कागजमा ल्याएर भएन। तपाईँले 17 वर्षको कुरा गर्नुभयो, यो 17 वर्षमा यो देशमा परिवर्तनको नाउँमा शिक्षा निःशुल्क भयो कि, स्वास्थ्य निःशुल्क भयो कि, न्याय निःशुल्क भयो कि, रोजगारी मुक्त देश बन्यो, बेरोजगारी मुक्त देश बन्यो कि, औद्योगिक क्रान्ति भयो कि, जनताले शुद्ध हावामा सास फेर्न पाए कि, नदी नालाहरूमा पहिलाभन्दा राम्रो व्यवस्थापन भयो कि, वन जङ्गल थप भयो कि, के भयो परिवर्तनको नाउँमा? तपाईँ कुनै पनि पार्टीको कुरा गरौँ न, देशमा रहेका जुनसुकै पार्टीको कुरा गर्नुहोस्, कुनै पनि पार्टीले मलाई एउटा वडाको नाम बताइदियोस् कि मेरो राष्ट्रिय राजनीतिक दलका कारण यो वडा भ्रष्टाचार मुक्त छ भनेर, एउटा वडा मलाई बताइदियोस्। छैन। यो सब ठगी हो। के हो भने जनता ठग्नु
परिवर्तनले त्यो ठाउँमा पुर्यायो भन्ने तपाईँको आशय, परिवर्तनसँगै कि विगतदेखि नै?
होइन, यो ठगी राजनीतिलाई चाहिँ नेताहरूले जनता ठग्नु नै राजनीति हो, जनता झुक्क्याउनु नै राजनीति हो भनेर जुन सोच नेताहरूमा पलायो, मै मालिक हो, म दिने हो, यिनीहरू लिने हुन् भने भित्र जुन खालको दम्भ, मलाई त दया लाग्छ कि 30 वर्ष 25 वर्षदेखि पार्टीका अध्यक्ष भएका ती पात्रहरूलाई सम्झिँदा दया लाग्छ कि यिनीहरू यही गतिमा अगाडि बढिराख्ने हो भने मृत्यु त सत्य हो नि, सबै मर्नुपर्छ नि।
अन्तिम सत्य हो, यथार्थ।
यिनी जुन गतिमा बढिराखेको छन्, यही गतिमा बढिराख्यो भने यिनको मृत्यु पश्चात देशैभरि यिनको नाउँमा शालिग होइन शौचालय बन्छ होला।
त्यो अघि तपाईँले शालिगको सन्दर्भ जुन ढङ्गले पेश गर्नुभयो नि, त्यो अलिक खुलेर भन्न मिल्छ? कसको शालिग बन्यो, कस कसको बन्यो र कसको भत्कायो, कसले भत्कायो, अलिक बुझ्ने गरी।
यो थुप्रै थुप्रै छ त, सञ्चार माध्यममा आएको छ। अस्ति भर्खर मैले सुन्दै थिएँ कि नेपाली काङ्ग्रेसको एउटा पूर्व प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसकै एउटा भ्रष्टाचारी प्रमाणित भएका नेताको खुमबहादुर खड्काजीको शालिग बनायो, त्यो पनि प्रदेश सरकारको बजेटबाट। लज्जा हुँदैन एउटा पूर्व प्रधानमन्त्रीलाई म के गर्दैछु भनेर? त्यो पार्टीभित्र हेर्दैछु क्रान्तिकारी भाषण गर्नेहरूलाई लज्जा हुँदैन? आफ्नो दलपतिले गरेको यस्ता व्यवहारका विरुद्धमा बोल्न नसक्ने हुती भएका मान्छेलाई भोलि जनताले नेता मान्छ? जनताले देखिरहेछ त यिनका सबै व्यवहारहरू, यिनका शैलीहरू। एकै घन्टा अगाडि फलानु पार्टी गजब, एकै घन्टापछि फलानु पार्टी खराब, फेरि एक घन्टापछि त्यही पार्टी ठिक, एकैछिनमा फलानु प्रधानमन्त्री बने हुन्थ्यो, एकैछिनमा फलानु अपराधी हो सजाय पाए हुन्थ्यो। यिनका जुन अभिव्यक्तिहरूमा जुन झुठी छ, ठगी छ, देश विरुद्धका भावनाहरू छन्, यो सबै जनता हेर्दैछन्। अब नेपालीहरू भनेको सोसल मिडियाबाट टाढा भएको, नेपालमा मात्रै बस्ने, वैचारिक छलफल नगर्ने जमात होइन।
त बुझ्छन्, यसको अर्थ बुझ्ने क्षमता राख्दछन्,
अब विश्वभरि नेपालीहरू छरिएका छन्, बुझिराखेको छ।
बुझ्छन्, अब बुझ्ने सामर्थ्य राख्छन्
नबुझेका भए क्रान्तिकारी भनाउँदा पार्टीहरूको आकार घट्दै जान्थ्यो र।
त क्रमशः क्रमशः क्षमता वृद्धि गर्दैछन्, विकास गर्दैछन्। यसको अर्थ
आजभन्दा 10 वर्ष पहिला नेतालाई विदेशमा रहेका नेपालीहरूले आग्रह गरेर बोलाउँथ्यो, आउनुहोस् यहाँ नेपाली समाज छ, भेट्नुहोस्, तपाईँका विचार हामी सुन्न चाहन्छौँ भनेर।
अहिले
अहिले त्यो विदेशमा रहेका नेपालीहरू नेपाल आउँदा पनि त्यो नेतालाई भेट्न जाँदैन। अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, ज्यानमारा नेताहरूले ज्ञान दिइराखेको हुन्छ, तल त्यसका टिप्पणीहरू हेर्नुहोस्। नागरिक सर्वोच्चता र नेताको सर्वोच्चता बिचको फरक जनताले बुझेका र अभिव्यक्ति गरेका कुराहरू हेर्नुहोस्। माओवादीले मात्रै नबुझेको हो दलतन्त्र र दाहालतन्त्रको फरक, बाँकी देशले बुझिसक्यो। वंशवाद र समाजवाद बिचको फरक माओवादीका अन्धभक्त नेताले मात्र नबुझेको हो, पुरा देशले बुझिसक्यो।
त यसको अर्थ के? तपाईँको भनाइ अनुसार मुलुक परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भन्न खोजेको,
मुलुक विघटनको बाटोमा हिँडिसकेको छ,
विघटनको बाटोमा पो
यो देशमा नागरिकहरू सुरक्षित छैनन्, यहाँ रोजगारी छैन, नागरिकको आत्मसम्मान छैन, राम्रो शिक्षा छैन, राम्रो स्वास्थ्य छैन। भौतिक विकास भनेको परिवर्तन होइन। जङ्गलमा डडेलो लगाउँदा त्यहाँ रहेका जङ्गलमा रहेका जनावरहरू, अरू जीवजन्तुहरूलाई असर गर्छ, प्राणीलाई असर गर्छ।
प्राणीसम्म।
खोला सुक्दा त्यो जङ्गलमा रहेका प्राणीहरू पानी खान पाउँदैन, त्यसले गर्दा इकोसिस्टम बिग्रिन्छ, त्यसको असर फेरि हामीलाई नै पर्छ, गर्मी बढ्छ, शीतलहर बढ्छ। तर कहीँ चिन्ता सुन्नु भएको छ यो देशको प्रकृतिको बारेमा? हिमालयका कतिवटा पहाडहरू कालो चट्टानमा परिणत भइराखेको छ, कहिले सुन्नु भएको छ यो नागरिकलाई भोलि पानीको समस्या होला भनेर? परिवर्तनको ठुल्ठुलो गफ दिनेहरू आज पनि पेट पाल्नको लागि जिउ बेच्न बाध्य छन् नागरिकहरू। परिवार पाल्न सानो रोजगारीको लागि विदेश जान बाध्य छन् नागरिकहरू। तपाईँ कहिले सुन्नु भएको छ यो विषयमा चिन्तन? भाषणमा मात्र समृद्धि भएर भएन।
तपाईँले एक चिज भन्नुभयो नि, राज्य विरुद्ध सरकार छ। राज्य भनेको त राजनीतिक पार्टी मात्रै होइन, त्यहाँ प्रशासन छ, सुरक्षा संयन्त्र छ, अनेकौं अङ्ग प्रत्यङ्गहरू छ। त राजनीतिक दलहरूको बाध्यता होला, विदेशमा पार्टी खुले, विदेशीहरूले लगानी गरेका छन्, नाम पनि विदेशीकै छन् धेरैका त प्रायःका, अनि कहाँ कहाँबाट साधन स्रोत जुटाएका छन्, पैसा किनेका छन्, पैसाले गुन्डा प्रयोग गर्छन्, लगानी गरेका छन्, प्रलोभनको शिकार भएका छन्, अयोग्यता अशिक्षाका बीचमा हुने यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अर्थात् दिग्भ्रमित बनाउन समाजलाई र आफू प्रभावशाली देखिन, बहुमत सिद्ध गर्न। त त्यो बाहेक, त राजनीतिक बाहेक अरू जो राज्यका अङ्ग प्रत्यङ्ग हुन्छन् नि, के त तिनको चाहिँ भूमिका के रह्यो त? ल ठिक छ, राजनीतिक पार्टी, तिनका नेता, तपाईँले भने चाहिँ दलपतिहरूको त बाध्यता भयो, कसैको आशीर्वादमा आए काहीँ खुले, कसैको पेरोलमा बसेका मानिसहरू भए, एक से एक नम्बरका, 2 नम्बरका, 3 नम्बरका, 4 नम्बरका विभिन्न अहम निर्णायक ठानिएका मानिसहरू पेरोलका मानिस हुन्, फल्नाका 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 फल्ना देशका फल्ना दूतावासका, त्यसो भन्छ नि, संसारमै आइरहेको छ। त यो अरू संयन्त्र पनि त्यस्तै भयो त? राज्य भनेको त अरू पनि हो नि, होइन?
यी राजनीतिक कर्मीहरूले के गरे भने कर्मचारीलाई एउटा ढिक्का हुन दिएन, त्यहाँभित्र पनि काङ्ग्रेस एमाले माओवादी खण्डित गरिदिए। न्यायमूर्तिहरूलाई पनि ढिक्का हुन दिएन, त्यहाँभित्र पनि दलीयकरण गरिदिए। पत्रकारलाई पनि एउटा ढिक्का भएर बस्न दिएन, त्यहाँभित्र दलीयकरण गरिदिए। बुद्धिजीवीहरूमा, कलाकारहरूमा, डाक्टरहरूमा, इन्जिनियरहरूमा, कपाल काट्नेहरूमा, पिउन पालेहरूमा, सबै ठाउँमा दलीयकरण गरिदिए। त्यसले के भयो भने त्यो सङ्गठन कमजोर भयो। अनि सरुवा बरुवा र नियुक्तिमा दामी नमस्कार लिन थाले, अर्थात् दामसहितको नमस्कार।
दामी नमस्कार।
एउटा राष्ट्रसेवकलाई अमुक दलमा नभएको कारणले दण्डित हुनुपर्ने, अमुक दलको नेतालाई दामी नमस्कार नगरेका कारणले क्षमता अनुसारको ठाउँ नपाउनु पर्ने, अमुक दलको नेताकोलाई पैसा नबुझाएको कारणले उसको व्यक्तित्वको विकास नहुने, प्रशिक्षण नपाउने, बढुवा नहुने, उसको क्षमताको सही मूल्याङ्कन नहुने हो भने राज्य कमजोर भएको भएन। अमुक पार्टी गृहमन्त्री भन्दा त्यही पार्टीको मान्छे सिडिओ हुनुपर्ने, अमुक पार्टीको मान्छे स्वास्थ्य मन्त्री हुँदा जिल्लाको स्वास्थ्य सङ्गठनमा त्यही पार्टीका मान्छे जिल्लाको प्रमुख हुनुपर्ने, यी भनेको राज्यका विरुद्ध हो कि होइन? यो त विश्वको अचम्म लाग्दो देश हो जहाँ अपराधीहरू भ्रष्टाचारीहरू मिलेर प्रधान न्यायाधीशलाई महाभियोग लगाइदिन्छ र देशैभरिको न्यायाधीशहरू विवेक बन्धक राखेर चुप लाएर बस्दो रहेछ। प्रधान न्यायाधीश भनेको न्यायाधीशहरूको अभिभावक हो कि होइन? देशैभरिको न्यायाधीशहरूलाई लज्जा हुँदैन कि मेरो अभिभावकलाई ती व्यक्तिले महाभियोग लगाइदियो जो आफै हजारौँ नागरिकको हत्या गरेको छ, जसले दसौँवटा ठाउँमा भ्रष्टाचार गरेको छ, त्यसैको भ्रष्टाचारको फाइल उनको अदालतमा बसिराखेको छ। तर अपराधीहरू भ्रष्टाचारीहरूले न्यायाधीशलाई महाभियोग लगाइदिने देश यो विश्वको असम्मको देश हो। यो
त्यो समग्रमा चाहिँ किन यो जो विभिन्न राज्यका अनेकौं अङ्ग प्रत्यङ्ग छन् उनीहरू चाहिँ किन विद्रोह गर्न सक्दैनन्? अर्थात् सरेन्डर, आत्मसमर्पण कसरी गर्छ?
सक्दैन।
मानिलिनुहोस् राजनीतिक अगुवाहरूले त दास बनाउन खोज्छन्, त मेरो दास हो है भन्दा हस् मालिक भन्दा पछि पछि किन लाग्छ? उसका त निश्चित मापदण्डहरू छ, निश्चित तलब, सेवा, शर्त, सुविधा छ, राज्यका तर्फबाट उसलाई सुविधा प्राप्त छ, त्यो किन ऊ दास हुन उद्धत किन छ?
त्यो मानसिक गुलामी जब यो देशका राज्यका अङ्गहरूमा छिर्यो कि पार्टीको कार्यकर्ता भइन भने मेरो सरुवा राम्रो ठाउँमा हुँदैन, मेरो बढुवा हुँदैन, म तालिम पाउँदिनँ, म अन्य आय हुने ठाउँमा जान सक्दिनँ भन्ने खालको जुन एउटा प्रतिस्पर्धा सुरु भयो, त्यसले के गर्यो भने सज्जन र इमान्दार खालका राष्ट्रसेवकहरूलाई अपमानित गर्यो र हरेक वर्चस्व भयो र सङ्गठनलाई यसरी कमजोर गरे, यसरी कमजोर गरे, यसरी दलीयकरण गरे कि सज्जन मान्छेहरू बोल्न पनि पाएनन्।
हरुवा चरुवाको वर्चस्व भयो। यसको अर्थ
दलीयकरण यसरी भएको छ कि एउटा सचिवको ड्राइभरले सचिवलाई म तपाईँको कार्यक्रममा तपाईँले लिएर जान सक्दिनँ, मेरो सङ्गठनको कार्यक्रम छ भनेर हिँडिदिन्छ साँचो टेबलमा छोडेर। पिउन पालेहरूले आफ्नो हाकिमलाई म भोलि भ्याउँदिनँ, मेरो पार्टीको कार्यक्रम छ भन्छ। मास्टर साहबहरू स्कुलमा आउनुहुन्न, पार्टीको कार्यक्रम छ। तलब राज्यको खाने, काम पार्टीको गर्ने र नेताको झोला बोके बापत ऊ सङ्गठनको प्रमुख हुने, नीति आयोगमा जाने, विभिन्न खालका नियुक्तिहरू हुने।
के त्यही राज्यको दोहन गर्नका लागि राज्य
अनि राज्यका विरुद्धमा सरकार भएन र सबै पद नेताको लागि मात्र हो र सबै पद तपाईँको दलमा लागेको मान्छेको लागि मात्र हो र राष्ट्रपतिदेखि लिएर पिउनसम्मको नियुक्ति दलमा लागेका व्यक्तिलाई मात्रै दिने, केही अपवाद बाहेक दिने जुन चलन छ, यसले के भयो भने दलमा नलागिकन व्यक्तित्वको विकास हुन सक्दैन, समाजले मलाई चिन्दैन, मैले राम्रो घर, राम्रो गाडी र बालबच्चालाई राम्रो शिक्षा दिन सक्दिनँ भन्ने खालको जुन बोध भयो, त्यो बोधका कारणले मान्छेले आत्मसमर्पण गर्यो।
उसले आत्मसमर्पण गर्यो।
र आत्मसमर्पण निजामतीमा मात्र होइन, सुरक्षाकर्मी मात्र होइन, लज्जाको विषय त के छ भने वकिलहरूको पनि आत्मसमर्पण छ। वकिलको पनि दलीयकरण हुन्छ, सङ्गठन हुन्छ, वकिल पनि काङ्ग्रेसको वकिल, एमालेको वकिल, माओवादीको वकिल हुन्छ, लज्जा हुँदैन। पत्रकारको पनि दलीय सङ्गठन हुन्छ।
अनि त्यो बुद्धिजीवी भन्ने एउटा भाषा प्रयोग हुन्छ नि, बुद्धिले जीविकोपार्जन गर्छ, त्यसले विवेक प्रयोग गर्छ, कसैको आश गर्दैन, अर्थात् त्यो बौद्धिक, त्यो ज्ञान भएको बुद्धिले जीविकोपार्जन गर्ने व्यक्ति जसलाई मानिसहरू यसो भन्छन्, को को हुन् त्यस्ता भन्दा प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, शिक्षक, नागरिक समाजका पढे लेखेका अगुवाहरू जो समाजमा एउटा प्रभाव जमाउन सफल हुने ठान्दछन्। त त्यो बुद्धिले जीविकोपार्जन गर्ने मानिस पनि किन त्यो गर्छ? के हो, के अर्थ रह्यो बुद्धिजीवी जसलाई भनिन्छ? अब भनिन्छ अहिले त डलर, युरो, भारु, पाउन्ड, युआन, अर्थात् यस्तै यस्तैहरूका सेमिनार हुन्छ, गोष्ठी हुन्छ, छलफल हुन्छ, भेला भइयो भन्छ। के भेला भइयो? अधिकारका नाममा भन्छ, कोहीले महिला अधिकार, कोहीले के अरे LGBTQ+ भन्छ, अहिले त यो समलिङ्गी, तेस्रो लिङ्गी, अनेकौँ अनेकौँ अनेकौँ।
यस्ता यस्ता अनेकौँ अधिकारवाला छन्। त त्यो बुद्धिजीवी भन्ने भाषा र यो कहाँ कहाँ गयो, यो मेल कसरी खान्छ कि बेमेल भयो, के भयो यो?
मैले यो कार्यक्रमको प्रारम्भमै एउटा शब्द प्रयोग गरेको थिएँ, ज्ञान पापी भनेर। सत्य के हो त्यो आफूलाई थाहा छ, तर आफूले सत्य नबोल्ने, यसरी प्रस्तुत हुने वा यसरी कुरा गर्ने कि आफ्नो दाता चाहिँ खुस होस्। तपाईँ सम्झिनुभयो भने तपाईँले सङ्केत गर्नुभएको थुप्रै बुद्धिजीवीहरू जो चाहिँ युक्रेनको समस्यामा सडकमा आयो, तर मलङमा नेपालको भूमि सर्लाही जिल्लाको सदरमुकाममा 25 दिन नागरिक बिचमा भिडन्त भइराख्दा नाकमुख देखिएन काठमाडौँमा, नेपालगञ्जमा दङ्गा भइराख्दा नाकमुख देखिएन। ती बुद्धिजीवीहरू यी भक्तपुरको किसानहरूको पीडालाई लिएर सिंहदरबार गएको मलाई सम्झना छैन। यो बुद्धिजीवीहरू किर्तिपुरमा भएका समस्यालाई लिएर सिंहदरबार छिरेको मलाई सम्झना छैन। त्यही भएर मेरो बुझाइ के हो भने जब जब विदेशीहरूको लगानी र चासो सङ्कटमा पर्छ तब तब सडकमा आउँछन् यी बुद्धिजीवीहरू। म सबैलाई दोष दिन्न, 99% कुरा गर्छु म तपाईँसँग। जुन देशमा राजा छ त्यो देशबाट पैसा मागेर ल्याउने र यो देशमा आएर राजा हुनु हुँदैन भनेर वकालत गर्ने त्यस्ता बुद्धिजीवी पनि चिन्छु म।
राजा भएको देशबाट पैसा मागेर ल्याउने अनि यो देशमा चाहिँ राजा हुनु हुँदैन भनेर वकालत गर्ने, सडकमा जाने।
यो थुप्रै खालको बुद्धिजीवीहरूलाई चिन्छु जसले यो देशमा कुन कुन कुरामा विग्रह हुन सक्छ, नागरिक नागरिक बिचमा दूरी हुन सक्छ, कुन कुन कुराले गर्दा देश द्वन्द्वमा जान सक्छ, कुन कुन कुराले देश अस्थिर हुन्छ, कुन कुन कुराले देश गम्भीर सङ्कटमा जान्छ, त्यस्ता त्यस्ता विषयमा वकालत गर्छन् र तिनै समस्या समाधानको नाउँमा प्रपोजल लेख्छन्। र कर्णालीको विकासको बारेमा काठमाडौँको 5 स्टारमा छलफल हुन्छ, रौतहटको विकासको बारेमा काठमाडौँको 5 स्टार होटलमा छलफल गर्छ। तपाईँले सङ्केत गर्नुभएको बुद्धिजीवीहरू जति पटक लन्डन जान्छन् त्यति पटक लोकन्थली जाँदैन। यिनीहरू जति पटक अमेरिका जान्छ त्यति पटक किर्तिपुर पुग्दैनन्। यी सबै ल्यापटप बेस विदेशी पैसालाई मन पराउने, नेपाली पैसा चित्तै नबुझ्ने, नेपाली भावना चित्तै नबुझ्ने, नेपाली माटो बिल्कुलै ठिक नलाग्ने, महिनामा 20 दिन घरमा खाना नखाने, त्यस्ता बुद्धिजीवीहरू हामीसँग छ। त्यसैले मैले ज्ञान पापी भन्ने शब्द प्रयोग गर्छु, जसले देश बुझ्न चाहँदैन, जसले देशको नागरिकको भूमि, भावना र भविष्यको विषयमा चिन्तित हुँदैन, त्यस्ता व्यक्तिहरू तपाईँको लागि बुद्धिजीवी हो भने मैले त्यो ज्ञान पापी नै हेर्छु।
त यिनको बोलबाला चल्यो समाजमा। अब म यो अर्को एउटा घटनासँग जोडेर विषय उठान गर्छु। टेकबहादुर गुरुङ नामका मनाङबाट निर्वाचित सांसद नेपाली काङ्ग्रेसका, विशेष अदालतले उनलाई भ्रष्टाचारी भनेर ठहर गर्यो। त्यस विरुद्ध टेकबहादुर गुरुङ सर्वोच्च अदालत गए। उनी उप चलेको मुद्दा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको थियो। त्यो मुद्दा अहिले विचाराधीन छ। मुद्दा विचाराधीन छ, तर मनाङबाट काङ्ग्रेसको टिकटमा चुनाव जितेका टेकबहादुर गुरुङ उनलाई संसदमा उपस्थित हुन दिनु, सम्पूर्ण सेवा सुविधा सबै प्रदान गर्नु, यो कसले गर्यो? डाक्टर मनोज कुमार शर्मा र विनोद शर्मा नामका सर्वोच्च अदालतका दुई न्यायाधीशको इजलासले यस्तो आदेश दियो। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, विशेष अदालतले उनलाई भ्रष्टाचारी भनेको छ। तपाईले अघि बताउनु भए झैँ यी दुवै न्यायाधीश वा सर्वोच्च अदालतका यस्ता व्यक्तिहरू महाभियोगका भागीदार छन् कि छैनन्, विगतमा थिए भने यो कसरी यस्तो हुन सक्छ, के चिजले प्रभाव पार्छ र यस्तो संसद, यस्तो न्यायालय, यस्तो खालको राजनीतिक संरचना, तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यसलाई कुन रूपमा बुझ्ने बुझाउने, सुनौ त।
तपाईसँगैको यही लोकप्रिय कार्यक्रममा मैले 3 वर्ष पहिला जस्तो होला मैले आम नागरिकको बिचमा कुरा राखेको थिएँ कि हाम्रो देशका न्यायाधीशहरू राजनीति र अपराध छुट्याउन सक्दैन। हाम्रो देशका न्यायाधीशहरू न्यायाधीश नियुक्ति भएपछि सिधै पार्टी कार्यालयमा जान्छ र नेताहरूको अगाडि शरणागत भएर शपथ ग्रहण गरेर इमान, धर्म र विवेक ती बुझाएर अदालत फर्किन्छ। यो घटना मिडियामा पनि आएको थियो।
त्यो प्रश्नै छ।
हाम्रो देशका न्यायाधीशहरू पार्टीको र नेताको गुलामी गरे बापत कोटा सिस्टममा न्यायाधीश हुन्छ। यहाँ मिड नाइट न्यायाधीशहरू टन्नै छन्, नगदी न्यायाधीशहरू टन्नै छन्। राज्यलाई कमजोर गर्नको लागि दलले आजदेखि होइन लामो समयदेखि अभ्यास गर्दैछ। परिवर्तनको नाउँमा प्रधान न्यायाधीशलाई पटक पटक महाभियोग लगाइदिएर बाँकी न्यायाधीशहरूलाई यसरी मनोबल खसाइदिएको छ कि नेताको मुद्दामा छोइस कि गइस, नेतालाई थुनिस कि गइस, नेतालाई अपराधी करार गरिस कि गइस, त्यो तहको निर्मम प्रहार गरेर आम न्यायाधीशको मनमा के बनाइदिएको छ भने जब प्रधान न्यायाधीशलाई त्यस्तो गरिदिन्छ नेताहरूले भने मलाई झन् के गर्ला। तर अकुत सम्पत्ति कमाएको, विभिन्न खालको दलीय आबद्धता राखेका, आफै भ्रष्टाचारमा थलथलिएका व्यक्तिहरू न्यायाधीश भइदिँदा त्यस्ता व्यक्तिसँग न आत्मसम्मान हुन्छ न निर्भयता हुन्छ। बाहिर निस्केपछि के गरे खाने त्यो ठाउँ पनि हुँदैन, किन क्षमताको पनि अभाव हुन्छ, किन क्षमताको आधारमा त न्यायाधीश भएका हुँदैनन्।
के का आधारमा भएका हुन्छ, के का आधारमा हुन थाले? तथापि यो पनि एउटा प्रश्न त हो नि।
मैले अघि पनि आग्रह गरेँ कि दलीय कोटाबाट न्यायाधीश हुने मुलुकमा कुन दलको नेताको मुद्दा थियो र कुन दलको न्यायाधीश थियो भन्ने कुरा, कुन दलको वकिल थियो भन्ने कुरा म त कहिलेकाहीँ सुन्छु कि अदालतहरूमा वकिलहरूले मुद्दाको पेशी सारिदिन्छ, किनभने त्यो न्यायाधीश फलानु पार्टीको, म चाहिँ फलानु पार्टीको, त हाम्रो मिल्दैन भनेर सार्छ। त्यो बजारमा सुन्छु म। यो तहमा यो देशको न्यायालय बाँचिराखेको छ,
सेटिङमा गयो सबै।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने कुनै कतिपय मुद्दाहरू त साँच्चीकै अर्थमा राम्रो पनि गरेको छ न्यायालयले, तर न्यायालय चाहिँ निर्णयालय जस्तो भयो भन्ने लाग्छ। अब आउँछु तपाईँको प्रसङ्गमा। यदि विशेष अदालतले भ्रष्टाचारी करार गएको व्यक्ति सर्वोच्च अदालतको नजरमा राम्रो छ भने सर्वोच्च अदालतले विशेष अदालतलाई कारवाही किन गरेन? यदि जनप्रतिनिधिलाई अख्तियारले खराब प्रमाणहरू जम्मा गरेर दण्डित गर्न खोजेको थियो भने सर्वोच्च अदालतका यी दुईटा न्यायाधीश, तपाईँले भनेको मनोज शर्मा र विनोद शर्माले यो टेकबहादुर गुरुङलाई
यिनका आदेश आए, फैसला भइसकेकै छ
यिनका आदेश आइराख्दा त्यही आदेशमा अख्तियारलाई र विशेष अदालतलाई प्रश्न किन उठेन? यो तालमेल र जालझेल यसले यो न्यायाधीशको मात्र होइन, यो न्यायालयमा सयौं मुद्दाहरू छन्। नागरिकले कुखुरा चोर्दा जेल जाने र नेताले मान्छे मार्दा सजाय नपाउने यही सर्वोच्च न्यायालय होइन जसले एउटा व्यक्ति अर्को व्यक्तिको हत्या गरेका कारणले सञ्चार मन्त्रीको लागि अयोग्य ठहरिएका व्यक्ति त्यही संविधान, त्यही कानुन, त्यही व्यवस्थामा अर्को पटक तपाईँको प्रतिनिधि सभाको सभामुख भएर निस्किन्छ। एउटै व्यक्ति होइन, एउटै कानुन, एउटै व्यवस्था, एउटै न्यायालय भइराख्दा एउटै व्यक्ति हत्याको अभियोगमा मन्त्रीको लागि अयोग्य हुने र अर्को पदको लागि योग्य हुने हो। त्यही भएर यो अपराधको जुन सिलसिला छ र सङ्गठित रूपमा नेताले एकअर्कालाई बचाउने जुन एउटा गिरोह निर्माण गरेको छ, तपाईँले पनि यति भ्रष्टाचार गर्नुभएको छ, मैले पनि गरेको छु, उहाँले पनि गर्नुभएको छ, हामी मिलौँ
त मिलीभगतमा सबै चल्छ, सबै मिल्छन्।
हो। म त आज बिहान एउटा समाचार पढ्दै थिएँ कि एउटा पूर्व प्रधानमन्त्री चाहिँ बालुवाटारमा गएर रिसाएछ, बाँकी नेताले के भनेको छ भने यसरी चल्दैन, मेरो भागभन्डा खोइ। एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले छलफलमा भागभन्डा माग्दो रहेछ नियुक्तिमा।
उनलाई गरिमाको विषय होला। मलाई सुन्दा लज्जा महसुस भयो, मेरो गृह जिल्लाको व्यक्ति हो, मलाई लज्जा महसुस भयो कि यस्ता व्यक्ति पनि प्रधानमन्त्री बनेको रहेछ हाम्रो देशमा, जसले अहिले पनि भागभन्डालाई नै राजनीति ठान्दो रहेछ। उनले त के भन्नु पर्थ्यो भने भागभन्डा होइन, क्षमताको आधारमा नियुक्ति देऊ, अब देश सपारौँ, जति हामीले गऱ्यौँ गऱ्यौँ, अब मेरिटोक्रेसीमा देश लानुपर्छ भन्नुपर्ने व्यक्ति भागभन्डामा नियुक्ति नदिएपछि म चाहिँ सहमति दिन्न भनेर झगडा गरेर हिजो निस्केको रहेछ। कुन तहका व्यक्तिहरू यो देशको प्रधानमन्त्री भयो? कोही भ्रष्टाचारीको शालिग उद्घाटन गर्न हिँड्छ, कोही चाहिँ 17,000 नेपाली मारिसकेपछि आर्टिकल लेख्छ कि अब नेपालले खोजेको बाटोमा हिँडौँ। त्यो आर्टिकल लेख्नुभन्दा पहिला त्यो पूर्व प्रधानमन्त्रीले लेख्नुपर्छ कि कसको लगानीमा, कसको इसारामा आम नागरिकको हत्या गरियो, लेख्नु पर्दैन। भोलि यो देशले खोज्छ, भोलि यो देश सक्षम भयो, भोलि देशभक्तहरूको शासन व्यवस्था आयो भने यिनका शालिग होइन, देशैभरि यिनका नाममा शौचालय बन्छ होला। जनताको आक्रोश यी नेताले बुझ्न सकेको छैन। कानुन बनाएर कानुनबाट उन्मुक्ति हुन सकिन्छ, आक्रोशबाट सकिँदैन। यो कुरा नेताले बुझेको छैन। मृत्युपछिको जीवन के हो त्यो कुरा बुझेको छैन। आज जनताले मुखमा गाली दिइराखेको छ, प्रहार गरिराखेको छ। केही केही बुद्धिजीवीहरूले त अपराधी होस्, गलत होस्, देशद्रोही होस्, नदी नाला बेचेको छस्, देशसँग गद्दारी गरेको छस् भनेर आज मुखले भन्दैछ। जुन दिन उनीबाट प्रताडित भएको क्षेत्रका मान्छेहरू, चाहे भौतिक हिंसाको होस् चाहे शारीरिक हिंसाबाट होस्, ती प्रताडित भएका व्यक्तिहरूले यिनीहरूले बनाएको कानुनलाई टेकेर यिनकै विरुद्धमा हतियार उठायो भने के हुन्छ? राजनीतिक आडमा व्यक्ति मार्न पाइन्छ भनेर जुन कानुन यिनले बनाउँदैछन् त्यो कानुन यिनका विरुद्धमा प्रयोग हुँदैन। मलाई त कहिलेकाहीँ चिन्ता लाग्छ, दया लाग्छ कि जो व्यक्तिले अब म सुशासनको बाटोमा हिँडेँ भन्छ, त्यही व्यक्तिले बालुवाटारमा बसेर अदालतले 35 दिने सूचना काटेको व्यक्तिलाई बालुवाटारमा बोलाएर भेट्दो रहेछ। हेर्नु त, अदालतको मानमर्दन, प्रहरीको मानमर्दन, कानुनको मानमर्दन, यो कानुनी शासन हो।
मान हुनु पर्यो नि त, मान भएन।
अनि जनता हेर्दै छैन, देशले देखिरहेको छैन। उनका दायाँ र बायाँ अपराधीलाई राखेर सुशासनको पक्षमा भाषण दिइराख्दा उनलाई के अनुभूति हुन्छ उनले जानुन्। तर अलिकति पनि इमान र धर्म बाँकी रहेको नागरिकहरूमा त लज्जाबोध हुन्छ।
तपाईँलाई अनि लाग्दैन ल विगतका पुरानाहरूको त यो दृश्य, अनि नयाँ खाले आछ नि त, फेरि नयाँ खरानी
नयाँ को छ र?
दस्ने नयाँ नयाँ विकल्प हौँ भन्दै आएकाहरू छन्, नयाँ पार्टीहरू तदर्थको यथास्थितिको पुराना पार्टीका विकल्प हौँ भन्दै आएकाहरू
कसको विकल्प हुन्? कसको विकल्प हुन्? जनताको कि पुरानो पार्टीको सहकर्मी? कसरी विकल्प भयो? कसरी भयो? जुन पार्टीका विरुद्धमा जनमत तयारी गरे त्यही पार्टीसँग सत्ता यात्रा गर्दैछ, कसरी विकल्प भयो? जुन भ्रष्टाचारीलाई तह लाउँछु भनेर जनताको बिचमा गए त्यही भ्रष्टाचारीसँग काँध जोडेर सुशासनको भाषण दिइराखेको छ, कसरी विकल्प भयो? दल दर्ता गर्ने क्रममा निर्वाचन आयोगमा कसैको नम्बर माथि र कसैको तल होला, तर यिनका धार उही छ, धारणा उही छ, धरातल उही छ, साउ उही छ, विदेशी मालिकहरू त्यही छन्, यिनका नीति त्यही छ। नयाँ कसरी भयो?
त विकल्प।
के कारणले नयाँ भयो? कुन कारणले नयाँ भयो? पुराना पार्टीले भाइ भतिजालाई नियुक्ति दियो, यो गलत गर्यो भन्ने नयाँ पार्टीले आउँदा, सत्तामा आउँदा ऊ पनि भाइ भतिजालाई नै नियुक्ति गर्दो रहेछ। कसरी नयाँ भयो? हामी क्रान्ति गर्दैछौँ, परिवर्तन गर्दैछौँ भनेर कारागारभित्र भाषण दिने, बाहिर निस्केपछि भाइ, श्रीमती, बाउ तिनीहरूलाई समेटेको छ। कसरी नयाँ भयो? केमा नयाँ भयो? पुरानो दलभन्दा यिनका शैली नयाँ भयो कि, संस्कार नयाँ भयो कि, सोच नयाँ भयो कि, व्यवहार नयाँ भयो कि, परिणाम नयाँ भयो कि, केमा चाहिँ नयाँ भयो?
यसमा मैले अलिक खुलेर प्रश्न उठान भने जस्तो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा पार्टी छ, त्यसले के भन्छ भने हामी व्यवस्थामा होइन अवस्थामा परिवर्तन गर्न चाहन्छौँ। अर्थात् व्यवस्थामा त्रुटि छैन, मानिस खराब भएका कारण यो सबै लथालिङ्ग भएको, हामी आएपछि कायापलट हुन्छ, त्यसकारण हामीलाई मत देऊ, हामीलाई जाहेर गर, मत जाहेर गर, हामी आमूल परिवर्तन गराउन सक्छौँ, यसो भन्छ। कैयौँ सवालमा स्थानीय सरकार भनिन्छ नि, जस्तो काठमाडौँ महानगरपालिकामा बालेन शाह नामको व्यक्ति आयो, हर्क साम्पाङ भन्ने धरानतिर आयो, गोपी हमाल भन्ने पश्चिमतिर आए। यी समग्र हेर्दा यी विकल्प हुन सक्छन्। तदर्थवादीहरूको पुराना बुढा पार्टी, सरी टु से, अर्थात् ज्येष्ठ नागरिक भनेर सबै भाषामा भनिनुपर्छ भन्छन् पनि, तर बुढा पार्टीको विकल्प हामी हौँ, यी हुन सक्छन् भन्ने केहीलाई त्यस्तो विश्वास लाग्छ कि त्यसकारण यी चाहिँ विकल्प हुन सक्दैनन् भन्न खोजेँ मैले।
देशलाई परिवर्तन गर्न एउटा व्यक्तिकै सोच काफी हुन्छ, तर त्यो व्यक्ति मौलिक हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो। उसका अन्न र उसका मन, म पुनः दोहोऱ्याउँछु, उसका अन्न, उसका मन र उसका धन यही माटोको हुनुपर्छ। एउटा व्यक्ति काफी छ देश निर्माण गर्नको लागि। तर काङ्ग्रेस एमाले खराब हुन् भन्दै मधेसबाट भोट लिएर त्यही काङ्ग्रेस एमालेको पाउँ पूजा गरेर दुई चार थान मन्त्री लिने व्यवस्था, काङ्ग्रेस एमाले खराब हुन् भनेर चितवनमा गएर जितेर आएर फेरि त्यही पार्टीसँग सहकार्य गर्ने दलहरू, मधेसी पार्टीका यो यो चरित्रहरू ठिक छैन, हामी रुख रोप्छौँ, हामी रोजगारी दिन्छौँ भन्ने र जितेको भोलिपल्ट त्यही पार्टी, त्यही मोर्चा, त्यही नेताको पाउँ पूजा गरेर जीवनयापन गर्ने, घर खर्च चलाउने व्यक्तिहरूलाई म चाहिँ परिवर्तनका वाहक यिनीहरू बन्न सक्छ भन्ने दूर दूरसम्म पनि म हेर्दिनँ। हो, यिनले भनेको एउटा कुरा सत्य के हो भने अब हामी अवस्था बदलिन्छौँ भन्यो नि, हो, यिनी आफ्ना अवस्थाको बारेमा कुरा गरे हो। तपाईँ जनतालाई नझुक्याउनुहोस्, यी देशका कुरा गरे होइनन्, जनताका कुरा गरे होइनन्, राज्यका अङ्गका कुरा गरे होइनन्, आफ्नो अवस्था परिवर्तन गर्छौँ भने हो। घर किन्छन्, गाडी किन्छन्, विदेशमा सम्पत्ति जम्मा गर्छन्, बालबच्चाको सेफ ल्यान्डिङ गराउँछन्, यिनी आफ्ना कुरा गरे हुन्। भोलि कोही नझुकियोस् यो कुरामा। यदि साँच्चीकै तपाईँले भनेको दलले परिवर्तन चाहेको भए आज मधेसमा भइराखेको एसएलसीमा चिट चोरीको तथ्याङ्क हेर्नुहोस्, एउटा जिल्लाबाट सय सयवटा मोबाइल समातिराखेको छ। के शिक्षा मन्त्री पुग्नु पर्थेन? त्यहाँ गएर एकचोटि हेर्नु पर्थेन? त्यो चिट चोर्ने र चोराउनेलाई सस्पेन्ड गर्नु पर्थेन? जुन विद्यार्थीको पूर्वाधार नै तपाईँ बिगार्दै हुनुहुन्छ, त्यसको भविष्य तपाईँले कसरी सुरक्षित गर्नुहुन्छ? जुन पार्टीले यो देश समावेशिताको डिमान्ड गर्छ, संविधानमा समावेशिता छ, उनको भाषणमा समावेशिता भन्छ, त्यो पार्टीले 50% जनसङ्ख्या रहेको मधेसी समुदायबाट एउटा मन्त्री दिएको छैन। आज मात्र होइन, यसअघि पनि। त्यसले परिवर्तन ल्याउँछ? ठगै ठगको भिड हो यो,
विकल्प होइन, यसबाट समाधान आउँदैन, दिँदैन भन्न खोज्नुभयो।
होइन, ठगै ठगको भिड हो, बिल्कुलै आउँदैन। यी सब मुखले राम्रा बोल्ने चटकेहरू, राजनीतिक चटकेहरू, जनता झुक्याउने, ठग्ने, जालझेल गर्ने। एउटा विदेशीलाई एक रङको लुगा हालिदिएको छ, अर्कोलाई अर्को रङको हालिदिएको छ, अर्कोलाई अर्को रङको हालिदिएको छ। यो झुक्क्याएर जीवन व्यतीत गर्ने व्यक्तिहरू धेरै भए।
चटकेहरूको बजारीकरण भइरहेछ यसको अर्थ राजनीतिक चटकेहरूको नेपालमा
अहिले बहुत राम्रो बजार छ उनीहरूको।
बिक्री पनि भइरहेछ, माल पनि आर्जन गरिरहेछन्। यसको अर्थ
आफ्नो इमान, धर्म, सोच, भविष्य, मृत्युपछिको आयु सबै बेचेर पद पाइराखेको छ।
त यसले अन्तत्वगत्वा यदि कल्पना गर्नुहोस्, तपाईँकै भाषा मैले प्रयोग गरेँ, चटकेहरूको दिन आयो, कब्जामा गयो मुलुक भने के हुन्छ?
अहिले पनि त कब्जामै छ त।
कब्जा चटकेहरू नै छन् यता त्यता यत्र तत्र।
जसले नागरिक हत्या गरेको छ उसैको हातमा सरकार छ, जसले नरसंहार मचाएको छ उही गठबन्धनमा छ, जसले भ्रष्टाचारको चाङ लगाइसक्यो त्यही पटक पटक सरकारमा बसिराखेको छ, जसले भ्रष्टाचारी हुन् हामी यसका विरुद्धमा उठ्छौँ भन्यो त्यो पनि त्यही सरकारमा छ, हामी क्रान्ति ल्याउँछौँ मधेसमा भन्ने पनि त्यही सरकारमा बसिराखेको हुन्छ। फरक के छ?
गजब मञ्चन छ होइन नेपालमा,
यो दुईटा कुरा सत्य हो। हेर्नुहोस्, एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसले जनमतको अपमान गरेको छ। जनताले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायो, त्यो भनेको नेतृत्व गर भनेको हो,
आँट गरेन।
अर्काको राजनीतिक रखवाल नबन भन्या हो। तर नेपाली काङ्ग्रेसले जनमतको अपमान गरिराखेको छ। यसको सजाय यसपछिको निर्वाचनमा जनताले दिन्छ। जनताले जब यो थाहा पाउँछ कि नेपाली काङ्ग्रेसलाई भोट दिएर पनि त्यही पार्टीले नेतृत्व गर्छ भने बरु त्यही पार्टीलाई भोट दिने नि, किन भारी बोकिराख्ने? एउटा त्यहाँ समस्या आयो। अर्को के आयो भने परिवर्तनको नारा दिने तर आफू चाहिँ बाँचुन्जेल अध्यक्ष भइराख्ने, वंशवादको विरोध गर्ने तर आफ्नो पार्टीमा मानसिक सन्तुलन ठिक भएको, आफ्नो परिवारभित्र मानसिक सन्तुलन ठिक भएको, नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिलाई खोजी खोजी राजनीतिक नियुक्ति दिने, परिवारवाद आफूले अङ्गीकार गर्ने, पार्टीलाई मार्क्सवाद, माओवाद, समाजवादको भाषण दिने, यस्ता चटकेहरूको देश छ यो। देश ठग्नु, जनता ठग्नु, विदेशी ठग्नु नै राजनीति हो। यस्ता राजनीतिक ठगहरूको बथान, समूह, मोर्चा यो देशमा अगाडि बढिराखेको छ। मलाई त्यही भएर दया लाग्छ। मैले अघि पनि भने, यी पात्रहरूप्रति मलाई दया लाग्छ कि पात्रहरूको भोलि भौतिक शरीर रहेन भने यिनका परिवारका सदस्यहरूलाई जनताले ढुङ्गा हानेर भगाउँछ। यिनका परिवारका सदस्यहरू भौतिक रूपमा सुरक्षित हुन्छ। यिनका परिवारका सदस्यहरू शिर ठाडो पारेर देशमा बस्न सक्दैन। यिनका परिवारका सदस्यहरू र यिनकै माथि पनि भोलि यही देशमा बौद्धिक विचार विमर्श भयो भने यो नेता फलानो देशको यो थियो, यो नेता फलानो देशको यो थियो भनेर यिनकै मानमर्दन हुन्छ। यिनी आफै विरुद्धको राजनीति गर्दैछन्। त्यही भएर मलाई दया लाग्छ।
अब तपाईसँग म दुई विषय उठान गर्छु। त त्यसो भए मधेसको सवाल उप तपाईँ के धारणा राख्नुहुन्छ? मधेस केन्द्रित भनिने त्यस्तो भन्न चाहने दलहरू, त्यसका दलका अगुवाहरू मधेस भन्ने नाम प्रयोग गर्न छोडेका छन्, पार्टीका नाम राष्ट्रिय भन्न थालेका छन् र टुटफुट र नयाँ खाले पनि यसो उदाएको देखिन्छ। यो समग्र हेर्दा मधेसको अवस्था के, कसरी हेरिनुपर्छ र यो समग्र दृष्टिकोण जुन ढङ्गले तपाईँ पेश हुनुभयो, जुन जुन धारणा बनाउनु भयो, यसको विकल्प के हो त? कुनै विकल्प देखिन्छ?
छ, यसको विकल्प छ।
तदर्थमा चल्छ भने चल्छ कसरी, विकल्प छ भने विकल्प के, र मधेसका सवाललाई अब विकसित पछिल्लो राजनीतिक घटनाक्रमले कसरी हेर्नुपर्छ र मधेस केन्द्रित हौँ भन्ने नेताहरूको दिनचर्याले के पुष्टि गर्यो?
मधेसका समस्या, दलितका समस्या, जनजातिका समस्या, महिलाका समस्या, अल्पसङ्ख्यकका समस्या लगायत यावत समस्याहरू यो विशुद्ध सामाजिक समस्या हो। सामाजिक समस्याको समाधान चेतना र आर्थिक स्तरको वृद्धिसँगै हुने हो। सामाजिक समस्याको समाधान राजनीतिक रूपबाट हुँदैन। त्यही भएर यो राजनीति होइन, धन्दा हो है। अब यस्ता धन्दा गर्नेहरू जो चाहिँ ठुला पार्टीका विरोध गर्ने र ठुला पार्टीसँगै भिख मागेर जीवनयापन गर्ने, फलानु पार्टीले परिवारवाद गर्यो भने र आफू पदमा आएपछि आफ्नै छोरी, आफ्नै ज्वाइँ, आफ्नै सारू, आफ्नै सम्धि बोकेर हिँड्ने, जे जसका लागि विरोध गर्ने आफू त्यही खालको सोच अङ्गीकार गर्ने। त्यही भएर तपाईँले मधेस केन्द्रित भनिराख्दा म तपाईँलाई विनम्र आग्रह के गर्छु भने अब शब्द अलिकति संशोधन गरौँ। यी मधेस आश्रित हुन्, मधेस केन्द्रित पनि होइनन्। मधेसमा आएका बजेटमा भ्रष्टाचार गर्ने, मधेसको भावनामा प्रहार गर्ने, मधेसमा जातीय राजनीति गर्ने, मधेसमा धार्मिक राजनीति गर्ने, मधेसमा हिंसा मचाउने व्यक्तिहरू मधेसवादी हुन सक्दैन। जसले राजनीतिको जीवनभरिमा मधेसमा एउटा मात्र कुरा गर्छु, एउटा राम्रो अस्पताल खोल्न सकेन, राम्रो एउटा विद्यालय खोल्न सकेन, जसले एउटा वडा भ्रष्टाचार मुक्त बनाउन सकेन, त्यसलाई मधेस केन्द्रित पनि भन्न मिल्दैन। यिनको आश्रय मधेसभन्दा बाहिर कहीँ कतै नभएकोले यिनी मधेस आश्रित हुन् र यिनी यही बाटोमा हिँड्यो भने यिनका भविष्य अब लामो छैन। अब यिनीहरू संसदमा होइन, निर्वाचन आयोगको दर्ता किताबमा भेटिन्छन्।
विकल्प के त अब?
विकल्प राष्ट्रिय चिन्तन भएका दलहरूको आवश्यकता छ जो स्वनिर्भर होस्। त्यसका लागि दुई तीनवटा कुरा गर्न जरुरी छ। पहिलो कुरा के हो भने जनप्रतिनिधिले बजेट नपाउने व्यवस्था हुनु पर्यो, पहिलो कुरा। त्यो हुने बित्तिकै निर्वाचनमा मान्छे खर्च गर्दैन, किन बजेट आउँदैन भनेर। खर्च नगर्ने भएपछि व्यापारी अपराधीहरू किसिमका मान्छेहरू उम्मेदवार हुन खोज्दैनन्, सज्जन भलादमी र बौद्धिक मान्छेहरू अगाडि आउँछन् र देशमा नीति निर्माणतर्फ देश लाग्छ। दोस्रो, सङ्घले कानुन बनाउने, प्रदेशले निगरानी गर्ने र स्थानीय तहले मात्रै विकास गर्ने। अर्थात् हामीले नेता खोज्ने हो, ठेकदार होइन। यो दोस्रो विकल्प। यो अल्पकालीन विकल्पको यहाँसँग म कुरा गर्दैछु। तेस्रो, पार्टीले सामूहिक रूपबाट सबै खालका भातृ सङ्गठनहरू खारिज गर्ने, त्यसलाई केन्द्रीय समितिमा रूपान्तरण गर्ने। समानताको कुरा गर्दाखेरि वर्गीय मञ्चहरू खोलेर समानताको अभ्यास गर्न सकिँदैन। गुलाम निर्माण गरेर भोलि नेता बनाउँछु भन्ने सोच राख्न सकिँदैन। यो चाहिँ अल्पकालीन समाधान यहाँलाई भने कि नेता र बजेट छुट्याउने, नेतालाई नीति बनाउन लाउने। अर्को, राष्ट्रिय सभालाई हरुवाहरूको सभा, राष्ट्रिय सभालाई दाउपेचको सभा, राष्ट्रिय सभालाई परिवारभित्रको मान्छेहरूको लागि विकल्पको रूपमा लाने होइन। राष्ट्रिय सभा विशुद्ध विषयगत विज्ञहरूको सभा बनाउने, एकाडेमिसियनहरूको ठाउँ दिने, ताकि नेताले कहीँ कतै चुक गरेको छ भने राष्ट्रिय सभाले त्यसलाई देश केन्द्रित गर्न सकोस्, कोर्स करेक्सन गर्न सकोस् भनेर। राष्ट्रपति, उपराष्ट्रपति र सातवटै प्रदेश प्रमुख गैर राजनीतिक र सामाजिक क्षेत्रमा देश बुझेका व्यक्तिलाई त्यो ठाउँ दिने। यी अल्पकालीन समाधान भयो। दीर्घकालीन समाधान के छ भने यो देशलाई दुईटा दलमा बनाउने, centre to right, centre to left, centre to left.
दुई दल, centre to right, centre to left.
जति खुद्रे र मुद्रे दलहरू हुन्छ नि, यी सब बिचौलियाको भूमिका निर्वाह गर्ने, यी सब आफ्नो अवस्था परिवर्तन गर्ने, दुई चार थान मन्त्री बन्ने, दुई चार थान राजदूत बनाउने, श्रीमतीलाई मन्त्री बनाउने, कसलाई सांसद बनाउने, ज्वाइँलाई मन्त्री बनाउने, यी सब धन्दामा लाग्छ। त्यो भएर सिद्धान्तको कुरा गर्ने हो भने हाम्रो देशमा दुईटा दलभन्दा तेस्रो दलको आवश्यकता छैन, त्यतापट्टि अभ्यासमा लाग्ने। र त्योभन्दा पहिला दीर्घकालीन समाधानको लागि तपाईँसँग संवाद गरिराख्दा यो टेलिभिजन हेर्ने न्यायकर्मीहरू, चाहे त्यो अधिवक्ता हुन्, चाहे त्यो अधिकारकर्मी हुन्, चाहे त्यो न्यायाधीशहरू हुन्, आजैबाट देशको माटो मुठीमा लिएर राजनीति र अपराध छुट्टिने गरी फैसला गर्ने।
यदि त्यस्तोमा गएन, तपाईँले भनेको यी तमाम विकल्प चयन भएन भने हुन्छ के?
मैले यसअघि पनि भने कि देश विघटनको बाटोमा जान्छ, इन्डिभिजुअल टेरोरिज्म अगाडि बढ्छ र त्यसमा सिद्धिने यही नेताहरू हो पहिले।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश ऐराज, अध्येता, समसामयिक विषय अबको सम्भावना, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।